बाटो चिप्लो।
बोसो रहेछ। एक छाला छ। लु बुढी, सबै तयारी भयो कि?
हजुर।
अब गर ल।
हुन्छ। भयो त।
दिनभरि दिनभरि नै पानी आयो आज चाहिँ।
त्यही त।
हिलो डे भयो आज, हिलो डे।
बोइल गरेर पकाउनु पऱ्यो।
मिसाउनु पऱ्यो चिकनमा। दुईवटाले त पुग्छ होला। 10 मिनट जस्तो उमाल्दा।
राम्रो छ कि हो बैगुन त?
राम्रै छ, हेर्दा त राम्रै छ यी। राम्रै रहेछ।
यस्तो सानो सानो मात्रै, सानो सानो छेड पारेर किरा पसेको हुन्छ।
ए, छैन हो, ठिकै रहेछ। निकालिहाल्नु पऱ्यो चिकन।
भयो।
भयो। यसलाई त भुलुक्कै उमाल्नुपर्छ, त्यति नै नटुक्रोस् भनेर नि।
ओ, अच्छा। 150 रुपियाँको मासु निकै हुँदो रहेछ है।
हजुर।
त्यो सुप पनि लाउनुपर्छ ल अलिकति।
हुन्छ, यहाँ राख्छु नि।
मजाले धोएको छ, सफा एकदम, no doubt.
Doubt, no doubt, no doubt. बैगुन बस काट्नु पऱ्यो।
ठुल्ठुलो काट है।
ल, यो दुई फारी मात्रै गर्छु। दुई फारी ठिकै छ, होइन?
Okay madam.
सानो खालको हो नि त।
हुन्छ म्याडम।
मासु बसाइहाल्छु। यो पानी लाग्दैछ।
हुन्छ, बुढो बाबाले सुप गर्नुपर्छ।
यति गर्छु।
त्यो भए हुन्छ हो है?
हुन्छ।
अलिअलि यसो भात खाँदा टाइम पास त हो।
पिस्न अलिक साह्रो, जिरा लगाउनु पर्यो।
ठुलो दाना छ नि त है।
हजुर।
जिरा त एकैछिनमा पिसिन्छ। चिकन डढेन होला?
डढ्दैन, कम्ती आएको छ।
आज अचार नखाने रे, डल्ले खोर्सानी टोक्नु।
डल्ले खोर्सानी टोक्नुपर्छ।
सक्दैन त के हो?
यो डल्ले खोर्सानी टोक्नुको लागि। पानीले भिजेछ अब यो।
सफा छ त चामल है?
हजुर।
कितली तातो छ है।
अलिकति बैगुन लाउने बेला भयो होला। बैगुन लगाइदिनु।
लाइन पाकेको छ मसलामा। अब लाइन्छ बैगुन?
लगाइदिन्छु। यो पनि लगाइदिन्छु हो, टन्नै।
ला है।
अलिकति हेरेर लाउनुपर्छ। आलु अलिक बेसी भयो रहेछ। 5-10 मिनटमा त पाक्छ नि। बैगुन त एकैछिन पाक्छ।
खाने होइन त?
हजुर, त्यत्तिकै खाउँ ल।
दालसँग।
हजुर, दाल डल्ले पछाडि टक्क गर्नुपर्छ। यो निकालिदिन्छु। यहाँनिर दाल।
दाल त तताउनु मात्रै त हो है?
हजुर, तताउनु मात्रै। केही बसालेको भएछ। चिसो धनियाँ पनि लाउँछु नि त दालमा।
अहिले बुढी। ढिलो भयो आज। फुरो परेको भएछ। चिकनसँग खाने लाइकको भएछ भात?
आज अलिक फुरफुर भएछ।
आज तिम्रो लाइकको भएछ राइस फुरुरु। चिकन पस्किँदै गर्नु।
पस्किँदै गर्नु।
Brinjal and chicken. सानो बनायो नि त। तिमीलाई फिलाको लगाइदिएछु नि ल।
हुन्छ।
मेरो बुढीलाई त एउटा फिला भए काफी। पर काकाहरूलाई पुऱ्याइदेऊ चिकन।
पुऱ्याइदिएँ त।
ब्रिन्जल हाल्नु अलिक। तिमीलाई चाहिँ कम्ती भएको छ।
अलिकति लगाइदिनुहोस्।
ब्रिन्जल चिकन पनि ल अब ल अलिक लगाइदिनु पऱ्यो हो। खानुपर्छ त, कोही कोही बेला त खान्छ चिकन त हो। ल, खाइदियो। ल, चलो। सुरु गरौँ अब। Okay. Okay, ma'am. Let's go. Chicken चाहिँ अघिदेखि नै खाउँको लागेको नि त, पाक्दादेखि नै हो। ल, सुरु गरौँ ल।
हुन्छ।
हवस् त साथीहरू, लिएँ है। दामी।
दामी भयो है।
वाउ भएछ। दामी। टेस्टी। पिरो।
कतिको पिरो छ? डल्ले कतिको पिरो छ?
डल्ला त।
मजाले पाकेको छ है चिकन।
भित्रभित्रसम्म मसला भएछ। दामी। कस्तो मिठो हुन्छ यो बैगुन र चिकन है।
हजुर। दाल पनि मिठो भएछ।
एकदमै पिरो थियो त। फिलाको।
दामी पाकेछ। फिलाको पिस पनि। पिरो। म कलिलो लागेर पनि पिरो छ।
पिरो छ न। भित्रभित्रसम्म मसला भएछ।
हजुर।
दामी।
पसिना निकालो खुर्सानीले।
हजुर।
पिरो छैन कि ख्याप्पै टोकेको नि त अति नै। धनियाँ र पानी परेन नि।
दिनभरि आइन्छ हौ पानी।
हजुर। अहिले चाहिँ अलिक रोकियो। मैले डल्ले सकेँ हेर्नुहोस् त।
भोलि पर्ला नि।
होइन, कलिलो थियो, त्यति पिरो थिएन। नभए त कहाँ सक्ने।
मैले त सकिनँ। ल ल।
कलिलो भएको थियो, सक्यो। बैगुन कस्तो मिठो भएको। लटक्क पाएको छ नि।
दामी।
यो चाहिँ छानेर खानु। हड्डी चाहिँ।
सुपर भयो बुढी। यादगार रेसिपी। राइस चाहिँ एउटै सिटा पनि छोड्नु हुँदैन क्या। सोर सार बनाउँछ। लु बुढी, मिठो भयो रात्रि भोजन ल। मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.